फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ रहेको छ कर्मचारी सञ्चय कोष पुलचोक ललितपुर आवश्यकता सम्बन्धी सूचना। गोरखापत्रमा प्रकाशित मिति 2081 12 महिना 8 गते यो विज्ञापन प्रकाशन भएको छ। यस कोषमा रिक्त रहेका निम्न पदहरू लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 12 महिना 8 गतेदेखि दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका इच्छुक आवेदकले सूचनामा तोकिए बमोजिमको प्रक्रिया पूरा गरी कोषको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। झुठा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी भरिएका दरखास्त उप कुनै कारबाही हुने छैन। यहाँ रहेको छ क नम्बरमा खुला प्रतियोगिताद्वारा पूर्ति गरिने विज्ञापन नम्बर र पदको विवरण यहाँ रहेको छ। विज्ञापन नम्बर यहाँ, तह, पद, सेवा समूह, उपसमूह, खुल्ला र समावेशी, माग पद सङ्ख्या यहाँ रहेको छ र दरखास्त दस्तुर यहाँ रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ, तह 8औं रहेको छ, पद प्रबन्धक रहेको छ, सेवा समूह रहेको छ, प्रशासन खुलामा खुलाएको छ एकजनाको लागि। यहाँ तह सातौं रहेको छ, पद उपप्रबन्धक रहेको छ, यहाँ दलितमा खुलाएको छ एकजनाको लागि। सातौं तहको लागि खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु, खुल्लामा एकजना, मधेसीमा एक, दलितमा एक, तपाईँहरू यहाँ हेर्नु। र दरखास्त दस्तुर रहेको छ यहाँ हेर्नु, प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर रु 1100 र थप प्रत्येक समावेशी समूहको लागि थप दस्तुर रु 500 बुझाउनु पर्नेछ। तपाईँहरू यहाँ हेर्नु, छैठौँ यहाँ हेर्नु, तह रहेको छैठौँ पद सहायक प्रबन्धक रहेको छ, खुल्लामा 4 जना, महिलामा 1, मधेसी 1, दलित 1, अपाङ्ग 1, जम्मा कतिजनाको लागि खुलाएको छ? सहायक प्रबन्धकमा 4 3 7 1 8 जनाको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ सहायक प्रबन्धक कानुनको लागि पनि खुलाएको छ, खुलामा 1 जना। त्यसै गरी यहाँ सहायक प्रबन्धक सिस्टमको लागि पनि खुलाएको छ। यहाँ हेर्नु, प्राविधिकतर्फ प्राविधिक सूचना प्राविधिक रहेको छ, यहाँ खुलामा 1 जना, आदिवासी 1 जना रहेको छ। अब यहाँ पाँचौँ तहको लागि विज्ञापन खुलाएको छ भारी सङ्ख्यामा। यहाँ हेर्नु, तह पाँचौँ रहेको छ, पद रहेको छ प्रमुख सहायक, सेवा समूह रहेको छ प्रशासन सामान्य प्रशासन मात्र रहेको छ। खुल्लामा 12 जनाको लागि, यहाँ हेर्नु, खुल्लामा 12 जनाको लागि, महिलामा 3 जनाको लागि, आदिवासीमा 3 जनाको लागि, मधेसीमा 2 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको लागि विज्ञापन खुलाएको छ। प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर रु 600 रुपियाँ बुझाउनु पर्नेछ। थप प्रत्येक समावेशी समूहको लागि थप दस्तुर रु 300 रुपियाँ बुझाउनु पर्नेछ। अब यहाँ हेर्नु, तपाईँहरू तल हेर्नु के के लेखेको छ यहाँ हेर्नु। ख नम्बरमा हेर्नु, तपाईँहरू यो पढ्नु। यहाँ ग नम्बरमा रहेको छ परीक्षाको किसिम, प्रमुख सहायक पदका लिखित कम्प्युटर सी परीक्षण तथा अन्तर्वार्ता र अन्य सबै पदमा लिखित तथा अन्तर्वार्ता हुनेछ। यहाँ रहेको छ प्रमुख सहायक पदका लागि यानि पाँचौँ तहको लागि लिखित कम्प्युटर सी परीक्षण तथा अन्तर्वार्ता हुनेछ र अन्य सबै छैठौँ सातौँ आठौँ पदहरूको लागि लिखित र अन्तर्वार्ता मात्र हुन्छ। घ नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु। आठौँ तहको लागि रहेको छ, सातौँ तहको लागि रहेको छ, यहाँ हेर्नु छैठौँ तहको लागि रहेको छ। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको शैक्षिक योग्यता कति चाहियो। जस्तै यहाँ रहेको छ 5 नम्बरमा पाँचौँ तह प्रमुख सहायक पदको लागि शैक्षिक योग्यता कति चाहियो। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। अङ्क नम्बरमा थाई वा अस्थायी रहेको छ यहाँ थाई, यो थाईको लागि यो विज्ञापन खुलाएको छ, थाई जागिर हो। अब तपाईँहरू यहाँ पढ्नु उमेरको हद यहाँ रहेको छ 6 नम्बरमा पाँचौँ तहको पदमा दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ, तर महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू पाँचौँ तहमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूको उमेर 18 देखि 35 वर्ष हुनुपर्छ। यदि महिला र अपाङ्ग हुनुहुन्छ तपाईँ भने तपाईँहरूको 40 वर्ष ननागेको हुनुपर्नेछ।
2 नम्बरमा छैटौँ तहको पदमा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। तपाईहरु यो भिडियोलाई पोज गरेर हेर्नु, तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईहरुको कति उमेर चाहिन्छ फर्म भर्नको लागि, भिडियोलाई पोज गरेर हेर्नु। तलब स्केल र अन्य सुविधा रहेको छ। कोषको प्रचलित नियमअनुसार दिनेछ। प्रत्येक सेवा अन्तर्गत खुल्ला र समावेशी प्रतियोगिताका आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै यस यहाँ रहेको छ, एकै सेटिङमा हुनेछ। दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया यहाँ रहेको छ, तपाईहरु यो पढ्नु। दरखास्त दस्तुर यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सूचनामा तोकिए बमोजिमको दरखास्त दस्तुर वा खल्तीमा मार्फत बुझाउनु पर्नेछ। यो सूचना प्रकाशन भएको 21 दिन पश्चात थप 7 दिनसम्म दोबर दस्तुर तिरी दरखास्त बुझाउन सकिनेछ। दरखास्त अस्वीकृत भएमा फारमहरूको दरखास्त दस्तुर फिर्ता हुने छैन। यहाँ रहेको छ सक्षमताको निर्धारण प्रमाणपत्र। तपाईँ भिडियोलाई पज गरेर यहाँ हेर्नु। कार्य गर्नुपर्ने क्षेत्र, समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि निषेध यहाँ रहेको छ। विशेष निर्देशन रहेको छ। भिडियोलाई पज गरेर हेर्नु। आदिवासी, मधेसी, दलित रहेको छ, अपाङ्ग रहेको छ, पिछडिएको क्षेत्र रहेको छ। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईहरुको शैक्षिक योग्यता कति छ, त्यो भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लिए यति नै। हस्त नमस्कार।